मिनासान कोनिचिवा, सबैलाई नमस्कार गर्न चाहन्छौँ हाम्रो यस लर्न जापानिज इन नेपाली च्यानलमा साथीहरू, र स्वागत पनि छ तपाईँहरूलाई। आज हामी जापानिज भाषाका केही कुरा सिकाउन लागिरहेका छौँ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनुहोला, पढिदिनुहोला। आज हाम्रो पहिलो दिनको क्लास रहेको छ साथीहरू, त्यस कारणले गर्दा एकदमै मनन गरेर हेरिदिनुहोला। जापानिज भाषा तीनवटा भाषाहरू रहेका छन्, हिरागाना, कातागाना र खान्जी। हिरागाना, कातागाना र खान्जी मध्येको आज हामी तपाईँहरूलाई हिरागाना पढाउन लागिरहेका छौँ। यो हिरागानामा साथीहरू 46वटा शब्दहरू रहेका छन्। त्यो 46 शब्दहरू कसरी उच्चारण गरिन्छ एकपटक सुनौँ है त। आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, वा, ङ र उ। साथीहरू, यी मध्येको हामी आज माथिल्लो आ, इ, उ, ए, ओ पढ्नेछौँ। त्योभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि थिचिदिनु होला। साथीहरू, आज हामी कसरी अब यसलाई हामी लेख्ने त त्योतर्फ जाउँ। आ, सर्वप्रथम आ रहेको छ साथीहरू, यहाँ तीनवटा धर्को रहेको छ। कसरी लेख्ने त हेरौँ है त। यहाँ देख्नुभएको छ पहिलो एक नम्बरमा यसरी धर्को दिनुहोस्, त्यसपछि दुई नम्बर माथिबाट तल, तिनमा यसरी माथिबाट ल्याएर साथीहरू सिधै घुमाइदिनुहोस्। फेरि एकचोटि हेरौँ है त साथीहरू, फेरि एकचोटि सिधा धर्को तान्नुहोस्, एक, यसरी दुई, यसरी गोलो घेरा बनाउनुहोस्, तिन। अब हामी खाली पान्नामा हेरौँ, नम्बर बिना कसरी गर्नुहुन्छ त। सिधा धर्को तान्नुहोस्, माथिबाट तल ल्याउनुहोस्, त्यसपछि माथिबाट यसरी घुमाएर गोलो बनाइदिनुहोस्। फेरि एकचोटि हेरौँ है त। फेरि सिधा तान्नुहोस्, माथिबाट तल ल्याउनुहोस्, फेरि अलिकति माथिबाट यसरी गोलो बनाएर छोडिदिनुहोस्। यो रहेको छ आ। साथीहरू अवश्य पनि जान्नुभएको होला, मिहिनेत गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। अब हामी रहेका छौँ इ। इ कसरी लेख्ने, दुईचोटि लेख्नुपर्ने हुन्छ। यसरी माथिबाट साथीहरू लिएर यसरी घुमाइदिनुहोस्, फेरि माथिबाट तलतिर झारिदिनुहोस्। फेरि एकचोटि हेरौँ त, एकमा यसरी लिनुहोस्, दुईमा माथिबाट तल। अब खालीमा हेरौँ है त, पन्नामा। साथीहरू राम्रोसँग हेर्नुहोला, माथिबाट तल यसरी घुमाइदिनुहोस्, फेरि माथिबाट तल दोस्रो धर्कोमा। फेरि पनि साथीहरू एकचोटि प्रयास गर्नुहोस्, फेरि माथिबाट तलबाट माथि, फेरि यसरी माथिबाट तल। अवश्य पनि सिक्नुभयो होला, यो इ हो साथीहरू। अब हामी जाउँ उ। उ कसरी लेख्ने हो, दुईचोटि लेख्नुपर्ने हुन्छ। यसरी धर्को दिनुहोस्, यसरी घुमाइदिनुहोस्। फेरि एकचोटि हेरौँ, फेरि साथीहरू सिधा, त्यसपछि यसरी घुमाइदिनुहोस्। अब हामी खालीमा हेरौँ, प्रयास गर्नुहोस्, सिधा तान्नुहोस् र एकचोटि यसरी घुमाइदिनुहोस्। फेरि एकचोटि हेरौँ है त, घुमाउनुहोस्। यो रहेको छ उ, यो रहेको छ साथीहरू उ। अब हामी जाउँ ए। ए कसरी लेख्ने त, दुईचोटि लेख्नुपर्ने हुन्छ। सिधा तान्नुहोस्, फेरि सिधा तल यसरी घुमाइदिनुहोस्। फेरि एकचोटि हेरौँ है त साथीहरू, सिधा तान्नुहोस्, सिधा ल्याएर तल ल्याउनुहोस्, माथि लगेर यसरी घुमाइदिनुहोस्। अब खाली हेरौँ है त, सादामा हेरौँ है त। सिधा ल्याउनुहोस् साथीहरू, सिधा धर्को तानिसकेपछि तल ल्याउनुहोस्, फेरि माथि ल्याएर यसरी घुमाइदिनुहोस्। फेरि एकचोटि गरौँ, सिधा सिधा ल्याएर तल, फेरि माथि ल्याएर फेरि यसरी घुमाइदिनुहोस्। यो रहेको छ ए। अब हामी जाउँ साथीहरू ओ। ओ कसरी लेख्ने त, तीनचोटि हेर्नुहोस्, सिधा माथिबाट तल यसरी घुमाइदिनुहोस् र अर्को तिनमा यसरी गराइदिनुहोस्। फेरि एकचोटि हेरौँ, सिधा धर्को तान्नुहोस्, माथिबाट तल यसरी ल्याएर घुमाइदिनुहोस् र फेरि तिनमा यसरी माथिबाट तल ल्याइदिनुहोस्। अब सादामा हेरौँ है त, प्रयास गर्नुहोस् नहेरेर, सिधा तान्नुहोस्, माथिबाट तल ल्याएर यसरी घुमाइदिनुहोस् र अर्को धर्को तेस्रोमा तानिदिनुहोस्। फेरि एकचोटि हेर्नु साथीहरू, फेरि सिधा माथिबाट यसरी घुमाइदिनुहोस् र धर्को तानिदिनुहोस्। अब हामी भोलिको मा का कि कु के को पढ्नेछौँ साथीहरू। एकपटक फेरि हाम्रो यस च्यानललाई गर्नु भएको छैन सब्सक्राइब।